नमस्कार, म दधिराम बुढाथोकी। आज हामी एकाडेमिक डिबेटको दोस्रो श्रृङ्खलामा शिक्षासँग सम्बन्धित कुराकानी गर्नका लागि कागेश्वरी मनोहरा नगरपालिकाका शिक्षा शाखा प्रमुख पुष्पराज ढकालसँग कुरा गर्नका लागि आइपुगेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको विद्यार्थी कालदेखि यो शिक्षा शाखाको प्रमुख समान आइपुग्दाखेरिको थोरै अनुभव सुनाउनु। त्यतिखेरको स्थिति के थियो? अहिले त अब अनुगमन गर्ने निकायमा पुग्नुभएको छ।
विद्यार्थी कालदेखि अहिलेसम्मको कुराकानी गर्दाखेरि वास्तवमा पहिलाको जुन हामी विद्यार्थी बन्दै गर्दाको परिवेश, राष्ट्रिय विकासको पूर्वाधार विकासको समग्र हैन शैक्षिक विकासको कोणबाट हामी अलिकति पछाडि नै थियौँ र प्रविधि प्रयोगको हिसाबले विद्यालयको चाहिँ नि पहुँच र गुणस्तर लगायतका विषयहरूमा चाहिँ सीमित अवसरहरू प्राप्त गर्ने स्थिति थियो।
थोरै भोगाई, थोरै।
हुन त म विद्यालय अध्ययन गर्दाखेरि नजिकैको चाहिँ नि त्यति बेलाको चाहिँ पञ्चायत अर्थात् चाहिँ गाउँपालिकामा बसेर या गाउँ विकास समितिमा बसेर अध्ययन गरेको, अर्थात् कोठा गरेरै अध्ययन गरेको हाई स्कुलको पनि मेरो अनुभव त्यही हो। र अहिले पछिल्लो समय आइपुग्दाखेरि सामान्यत विद्यार्थीहरूलाई आधा घन्टाको दूरीमा अर्थात् एक घन्टाको दूरीमा चाहिँ हाई स्कुलसम्मको एजुकेसन सुनिश्चित गर्नुपर्छ भन्ने लगायतका पोलिसीले गर्दा शिक्षाको पहुँच चाहिँ विस्तार हुँदै गएको छ, अवसरहरू विस्तार हुँदै गएको हामी पाउँछौँ। र अब अहिले पछिल्लो समय आउँदाखेरि जुन खालको 21औँ शताब्दीको प्रविधिमा हामी प्रवेश गरिराखेका छौँ, प्रविधिले एकदम दिनानुदिन चाहिँ हामीलाई छोप्दै लगेको छ, अर्थात् त्यसमा चाहिँ नि ट्रान्सफर्मेसन आइराखेको छ, आविष्कार भइराखेको छ। त्यो सबै कुरा कोप गर्न चाहिँ अलिक वाइड रेन्जको क्यापासिटी चाहिने हो कि अहिलेको बच्चामा त्यो प्रविधि र एजुकेसन सिस्टमको बिचमा कुनै न कुनै रूपमा तालमेल गर्न पर्ने जस्तो अहिले देखिन्छ। र मेरो पर्सनल चाहिँ अनुभवको हिसाबले हेर्दा चाहिँ म विद्यार्थी बन्दाखेरि चाहिँ सिक्नुपर्छ भन्ने भाव थियो, सिकाइबाट या पढाइबाट अध्ययनबाट नै सफलता हासिल गर्न सकिन्छ भन्ने चिन्तन आम मान्छेहरूमा थियो, आम विद्यार्थीहरूमा थियो भन्ने मलाई लाग्छ। र अहिले चाहिँ शिक्षाभित्रपट्टि पनि मल्टी डाइमेन्सनमा जान नसक्दाखेरि अर्थात् चाहिँ शिक्षाभित्रै समग्र भविष्य अहिलेका विद्यार्थीहरूले त्यो अपेक्षा चाहिँ नभएको हो कि भन्ने जस्तो देखिन्छ। अब मेरै आफ्नै पर्सनल भोगाई र पर्सनल भविष्यको हिसाबले हेर्दा म विद्यालय स्तरमा पढ्दै गर्दा त म टिचरसम्म बन्छु भन्ने थियो। टिचर बन्न मलाई त्यति बेलाको पनि रहर हो, अहिले पनि म फेरि कुनै न कुनै रूपमा शिक्षण सिकाइसँग आबद्ध नै छु। यो नियामक निकाय अर्थात् चाहिँ नि सहजीकरण गर्ने निकायमा काम गर्दै गर्दा हैन शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, जिल्लाका विभिन्न निकायहरू, शैक्षिक तालिम केन्द्र, शिक्षकलाई चाहिँ दीक्षित गर्ने विभिन्न सेक्टरमा काम गर्दा अलि अनुभव चाहिँ भिन्न भिन्न खालको अनुभव सँगालेको स्थिति चाहिँ छ। र अब अहिले सङ्घीयताको कोणबाट हामी विद्यालय शिक्षालाई लोकल लेभलमा चाहिँ जुन अधिकार सुम्पिएको स्थिति छ संविधान त त्यसलाई कार्यान्वयनको हिसाबले यो जिम्मेवारीमा आइरहँदाखेरि जसरी भए पनि हामीले विद्यार्थीको भविष्य बनाउने हो। जो जहाँ रहेर भने पनि विद्यार्थी केन्द्रित भएर हेर्नुपर्छ, उनीहरूको भविष्य सुनौलो बनाउने दिशामा जानुपर्छ भन्ने नै लाग्छ।
जस हिजो विद्यार्थीको भविष्य कसरी बनाउने अथवा भनौँ आफ्नो भविष्य कसरी बनाउने विद्यार्थी कालमा हुँदाखेरि भन्ने सोच थियो भने अहिले अबका विद्यार्थीहरूलाई अबको जेनेरेसनको फ्युचरलाई कसरी चाहिँ राम्रो बनाउने भन्नेमा हुनुहुन्छ।
सही नै भन्नुभयो।
यो अघि प्रविधिको कुरो गर्नुभयो, जुन पहिलेको तौर तरिकाले अब नहुन सक्छ, प्रविधिको विकास धेरै नै भइरहेको छ र विद्यार्थीहरूले पनि अलिकति बृहत रूपमा चाहिँ सिक्ने इच्छा राख्नुपर्छ भन्ने कुरो जुन आयो, त्यो सँगसँगै शिक्षकको सिकाइको विकासमा चाहिँ के छ? प्रविधिमा पनि त शिक्षकहरूलाई पनि त एट्याच गराउनु पर्यो होला नि त। सिकाउने त शिक्षकले हो, शिक्षकले जे सिकाएको छ त्यही सिक्ने विद्यार्थी हो। यसमा के भन्नुहुन्छ?
अब शिक्षक आजीवन सिकारु पनि हो। मेरो बुझाइमा हामी आजीवन शिक्षाको कुरा गर्छौँ।
र यो मैले मात्रै भनेको कुरा पनि होइन, आम रूपमा चाहिँ जीवनभरको सिकाइ, आजको सिकाइ भोलि बासी हुन्छ, पर्सि चाहिँ त्यो काम नलाग्ने हुन्छ भन्ने खालको छँदैछ। त्यसैले शिक्षक सधैँ अध्ययनशील हुनुपर्छ, सिकारु बन्नुपर्छ। त्यो चाहे प्रविधिको सन्दर्भमा होस्, चाहे अर्थात् चाहिँ पेडागोजीको सन्दर्भमा होस् या चाहिँ विषयवस्तुकै सन्दर्भमा होस्। हिजोको विषयवस्तु अहिले पुरानो भइसक्यो। हामी हिजो चाहिँ पृथ्वीनारायण शाहको चाहिँ जीवनी पढ्थ्यौँ, त्यो अहिले पनि निरन्तरता होला, तर अस्तिको चाहिँ नि 12 गतेको बाढी पहिरो योभन्दा अगाडिको करिकुलमले समेट्दैन। तर अहिलेको बच्चालाई त्यही 12 गते, 13 गते या 11 गते सजगताका विषयहरू सिकाउनु पर्यो। त्यो कुरा कसले सिकाइदिन्छ? कि त प्रविधिले सिकाउनु पर्यो, कि भनेदेखि चाहिँ मिडिया मार्फतबाट सिक्नु पर्यो, होइन भने चाहिँ शिक्षकले सिकाउनुपर्छ। र मूल रूपमा हामीले औपचारिक शिक्षामा सबै विद्यार्थीहरूलाई ल्याएका कारणले सबै विद्यार्थीहरू, अधिकांश विद्यार्थी 2-3% 5%को हाराहारी विद्यालयभन्दा बाहिर छ। हाम्रा बालबालिकाहरू, अधिकांश बालबालिकाहरू विद्यालयभित्र छन् भनिसकेपछि संस्कार सिकाउने ठाउँ पनि त्यही हो, उनीहरूलाई चाहिँ भविष्य देखाइदिने ठाउँ पनि त्यही हो, र उनीहरूको विविध खालका कला कौशल र प्रतिभाहरूलाई प्रस्फुटित गरिदिने ठाउँ पनि त्यही हो। तसर्थ शिक्षकले मैले यो जानेको छैन, यो चाहिँ अपडेट हुन सक्दिनँ, म अलि पुरानो भइसकेँ, अर्थात् चाहिँ म यहाँ चाहिँ मलाई त्यति धेरै प्रविधिमा चाहिँ जानु छैन भन्ने खालको चिन्तन कसैले राख्नु भएको छ भने त्योबाट बाहिर निस्किनुपर्छ। प्रविधिमा शिक्षकले सिक्ने हो, सिकेर सिकाउने हो, चाहे त्यो प्रविधिमा होस्, चाहे विषयवस्तुमा होस्, चाहे पढाउने या सिकाउने शैलीमा होस्, त्यो सबै कुरामा शिक्षक सदैव अध्यावधिक हुनुपर्छ, सदैव चाहिँ सिक्नुपर्छ र सिकाउनुपर्छ भन्ने नै हो।
यो प्रविधिमा चाहिँ जोडिएर सिक्ने क्रममा अहिलेको यो एकदमै विकसित सामाजिक सञ्जालले विद्यार्थीहरूलाई चाहिँ कस्तो प्रभाव पारेको देख्नुहुन्छ? अब सामाजिक सञ्जालमा त तपाईँको सकारात्मक, नकारात्मक, चाहिने नचाहिने त्यसको कुनै लिमिटेसन हामी देख्दैनौँ, होइन? बच्चाहरूको क्याटेगोरी पनि होला, तर अभिभावकले त्यसमा ध्यान नदिएको पनि देखिन्छ। स्कुलहरूमा चाहिँ यो प्रविधिको विषयमा त्यति धेरै सिकाएको पनि देखिँदैन। यसको प्रभाव बच्चाहरूमा कस्तो देख्नुहुन्छ?
बडा जेन्युन क्वेसन सोध्नुभयो र अहिलेको समय सान्दर्भिक विषय पनि छ यो। बालबालिकाहरू प्रविधिलाई प्रयोगभन्दा पनि दुरुपयोग गर्ने दिशामा जान्छन् कि भन्ने अहिलेको सबभन्दा गम्भीर चासो हो। एकातिर हामी यसलाई स्क्रिन एज भनिराखेका छौँ, यो स्क्रिन एज नै हो। अहिले चाहिँ सबै स्रोत साधन, सबै सिक्नुपर्ने कुरा चाहिँ एउटा मोबाइल फोनभित्र अर्थात् एउटा कम्प्युटरको स्क्रिनभित्रबाट हामी धेरै कुराहरू सिक्न सक्दछौँ। अहिलेको युग स्क्रिन एजकै रूपमा विकास भएकै छ। तथापि अब हामीले विद्यार्थीको त्यो स्क्रिनलाई या चाहिँ प्रविधिलाई, विशेष गरी आइसिटीलाई प्रयोग गर्ने सन्दर्भमा चाहिँ केही सावधानी अपनाउनु पर्ने छ, केही चनाखो हुनुपर्ने छ, केही गाइड गर्नुपर्ने छ, केही परामर्श गर्नुपर्ने चाहिँ छ। हामीले निषेध गर्ने नीति लिइराखेका छौँ। अनि स्कुल एजुकेसनमा कतिपय कक्षाहरूमा चाहिँ त्यो निषेध गर्ने नीति पनि स्वीकार्य हुनसक्छ, तर हामीले पूर्णतया चाहिँ स्कुल लेभलमा मोबाइल फोनको या प्रविधिको प्रयोगलाई विद्यार्थीलाई निषेध गर्ने अनि शिक्षकले चाहिँ प्रयोग गरिराख्ने, अभिभावकले चाहिँ मोबाइल फोनमा आमा बुवाले चाहिँ टेलिसिरियल हेर्ने, बच्चाले चाहिँ नहेर्ने भन्ने कुरा चाहिँ सम्भव छैन। किनभने सिक्ने कुरा चाहिँ गराइबाट, भोगाइबाट, देखेर, सुनेर, अरू विभिन्न विधिबाट चाहिँ सिक्ने हुन्छ बच्चाले। त्यसो भएर विद्यार्थीहरूको अहिलेको जुन स्क्रिनमा धेरै चाहिँ डिभोटेड हुने गेमहरूमा, अनलाइन गेम अर्थात् चाहिँ डिजिटल गेममा चाहिँ केन्द्रित हुने त्यो प्रवृत्ति छ, त्यसलाई बिस्तारै निरुत्साहित गर्नुपर्छ। त्यो निरुत्साहित गर्ने भन्नुको अर्थ चाहिँ हामीले गलत गतिविधिहरू, गलत चाहिँ साइटहरू हेर्नेदेखि लिएर गएर त्यसका मिसयुज गर्ने कुरालाई निरुत्साहित गर्ने, तर त्यसलाई चाहिँ युज गर्नेतिर जान पर्यो। जस्तै उदाहरणको लागि हामी अब दसैँ बिदाको सम्मुखमा छौँ। दसैँ बिदामा चाहिँ कुन कुन कम्युनिटीले दसैँ कसरी मनाउँदो रहेछ त्यो इन्टरनेटमा सर्च गरेर ल्याऊ भनौँ भने तपाईँ चाहिँ फ्री फायर र चाहिँ पब्जी गेम खेल्नेतिर भन्दा त्यो वेबसाइट सर्च गर्नेमा बच्चाको चाहिँ ध्यान केन्द्रित हुन्छ। त्यसैले हामीले निषेध गर्ने भन्दा पनि त्यसलाई चाहिँ सिकाइतर्फ डाइभर्ट गर्ने, सिकाइतर्फ चाहिँ उन्मुख गराउने, त्यसमा अभिभावकले गाइड गर्ने र टिचरले पनि त्यस्तै खालका प्रोजेक्टहरू, त्यस्तै खालका चाहिँ गतिविधिहरू, कार्यहरू, गृह कार्यहरू दिने खालको गर्नुपर्छ भन्ने छ।
यो विषयमा तपाईँहरूको के योजना छ कि छैन अहिले तत्कालै चाहिँ स्कुलहरूमा लाने, टिचरहरूलाई गाइडलाइन गर्ने? अब बिहानदेखि लगभग तपाईँको 4 बजीसम्म विद्यार्थीहरू स्कुलमा हुन्छन्, भनेको मतलब दिनको धेरै समय चाहिँ स्कुलमै बिताउँछन् अनि स्कुलमा जे सिक्यो त्यो कुराको धेरै प्रभाव पर्न सक्छ। अहिले के प्रोग्राम तयार गर्नुहुँदैछ यो सामाजिक सञ्जालको सदुपयोग र नियमनमा, विशेष गरेर विद्यार्थीहरूमा?
मलाई लाग्छ यो मैले भर्खर पनि भनिसकेँ कि हामीले विद्यार्थीलाई सामाजिक सञ्जालको प्रयोग उत्पादनमूलक ढङ्गले आफ्नो सिकाइलाई सहयोग गर्ने गरी गर्नुपर्छ भनेर हामी भनिराखेका छौँ। शिक्षकलाई चाहिँ प्रविधिमा अपडेट गर्ने कोणबाट चाहिँ शिक्षकहरूलाई आइसिटीका ट्रेनिङहरू हामी दिइराखेका छौँ। उहाँहरूलाई चाहिँ कम्तीमा टेक्नोलोजिकल लिट्रेसीतर्फ चाहिँ लगिराखेका छौँ। कति क्लासरुममा प्रयोगको लेभलमा पनि पुगेको छ, कतिपय पुर्याउनु पर्ने जरुरी छ। यो हामी अनगोइङ प्रोसेसमै छौँ। तथापि अब विद्यार्थीहरूको चाहिँ अहिले स्क्रिनको जुन स्क्रिन लभिङ जुन टेन्डेन्सी बढेको छ त्यतातिर गइराखेको कुरालाई चाहिँ बिस्तारै हैन अनावश्यक कुराहरू, अनावश्यक साइटहरू भिजिट गर्नेदेखि लिएर गएर गेम खेल्ने र त्यसबाट हुन सक्ने मेन्टल चाहिँ हेल्थमा पर्ने प्रभावलाई समेत चाहिँ नि ख्याल गरेर स्टुडेन्ट काउन्सिलिङ एन्ड क्यारियर गाइडेन्सको कुराकानी हामी चलाइराखेका छौँ। त्यो कार्यक्रमको रूपमा लन्च भइसकेको छ।
भनेपछि यो स्टुडेन्ट काउन्सिलिङ कार्यक्रमले उनीहरूलाई चाहिँ केही ज्ञानहरू दिनुहुँदैछ।
विद्यार्थीहरूलाई चाहिँ नि स्क्रिन
अहिले नगरपालिकाबाट प्रोभाइड भएको कार्यक्रम त्यो
एउटा हामीले नगरपालिकाबाटै सञ्चालन गरेको चाहिँ क्यारियर गाइडेन्सको हो, अर्थात् चाहिँ क्यारियर गाइडेन्स मार्फत उनीहरूलाई चाहिँ यो यो भविष्य छ, यो यो दिशामा हामी जान सकिन्छ, यसका लागि हामीले प्रविधिलाई यहाँनिर प्रयोग गर्न सकिन्छ, यो क्षेत्रमा जाँदाखेरि प्रविधिको यो ढङ्गले प्रयोग गर्नुपर्छ लगायतको कुरा चाहिँ स्टुडेन्टको चाहिँ गाइडेन्समा हामी गरेका छौँ। र क्रमशः त्यसलाई चाहिँ काउन्सिलिङको लेभलमा अलिकति साइकोलोजिकल प्रब्लम पनि आइसक्यो कतिपयमा भन्ने छ। यो स्क्रिन लभर भएको कारणले पनि कतिपय मेन्टल चाहिँ डिसअर्डरहरू भएको हामी भेट्टाएका छौँ। त्यो अनुसन्धानकै क्रममा छ, अध्ययनकै क्रममा छ। त्यसलाई समेत ख्याल गरेर अब काउन्सिलिङको अझ इन्टेन्सिभ साइकोलोजिकल काउन्सिलिङको दिशामा जानुपर्छ कि भन्ने हिसाबले पनि हामी सोचिराखेका छौँ।
एउटा भनेपछि यो कार्यक्रम व्यावहारिक रूप पायो भने यसले निकै राम्रो फाइदा दिने कुरामा त कुनै दुविधै भएन।
रियलमा चाहिँ विद्यार्थीलाई अप्सन दिनुपर्छ। हामीले चाहिँ एउटा बाटो हिँडिराखेका मान्छेलाई त्यो बाटोमा हिँड्दाखेरि त यो भिरतिर जा भनेर ऊ जानेवाला हुँदैन, त्योभन्दा सेफ बाटो चाहिँ यो हो है, यो चाहिँ प्रोग्रेसिभ बाटो हो भनेर देखाइदिन जरुरी हुन्छ। त्यो कुरा चाहिँ स्कुलले, टिचरले र समग्र हाम्रो एजुकेसन सिस्टमले गाइड गरिदिनुपर्छ भन्ने लाग्छ मलाई।
पहिले त अब कण्ठ गरेर पढ्नुपर्छ, एकदमै घोक्नै पर्छ भन्ने चलन थियो, जुन तपाईँ हामीले पनि त्यो घोकेरै त्यो कण्ठ गरेरै पढ्नुपर्छ भन्ने बेसबाट माथि आएका हौँ। तर अहिले अब घोक्ने कण्ठ गर्ने भन्दा पनि बुझेर पढ्नुपर्छ भन्ने छ। यो बुझेर पढ्ने र कण्ठ गरेर पढ्ने बिचको द्वन्द्व चाहिँ के हो, यो अलिकति प्रश्नाइदिनु त।
बडा राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा हामीले सिकाइको सिद्धान्तबाट हेर्ने हो भने हामी कुन दर्शन, कुन सिकाइको सिद्धान्तलाई अङ्गीकार गरिराखेका छौँ भन्ने कुरासँग यो सम्बन्धित हो। अब व्यवहारवादी सिकाइ सिद्धान्तकारहरूले के भने भन्दा अभ्यास गरेपछि हुन्छ, पटक पटक दोहोऱ्याउने, घोक्ने, त्यसलाई चाहिँ स्मरण शक्तिमा बदल्ने भन्ने विषय त्यहाँ छ। अब अहिले चाहिँ तपाईँ घोकेका कुराहरू काम लाग्न छोडे, जति बेला घोकेका या चाहिँ स्मरण शक्तिमा भएका कुराहरू चाहिँ लामो समयसम्म, धेरै अवधिसम्म काम लाग्दो। तपाईँ हामीले स्कुल लेभलमा चाहिँ सिकेकै कुरा जति बेला म त्यसलाई घोकेको भन्न चाहिँ त्यति धेरै त्यो शब्द उपयुक्त हो जस्तो चाहिँ लाग्दैन, त्यो स्मरणमा रहेको कुराकानी हो। जब तपाईँले 12 वर्ष हुँदाखेरि जे कुरा सिक्नुभयो त्यो स्मरणमा बस्छ, दिमागको त्यो प्रक्रिया हुन्छ, त्यो स्मृतिमा बसेको कुरालाई पटक पटक युजमा ल्याउन पाउनुभयो र पटक पटक चाहिँ त्यसलाई उपयोग गर्न सकियो भने ए त्यो मान्छे सफल भयो भन्ने खालको हिजोको चाहिँ त्यो व्यवहारवादी चाहिँ सिकाइ सिद्धान्तमा आधारित भएर हामीले अभ्यास गरेको, गुरुकुलदेखि अभ्यास गरेको, पछिल्लो समयसम्म अभ्यास गरेको विधि त्यो हो। र अब अहिले चाहिँ के छ भन्दा बच्चा आफै ज्ञानको सर्जक हो। ज्ञान चाहिँ कसैबाट हस्तान्तरण गर्ने पनि होइन, ज्ञान विद्यार्थीले आफै निर्माण गर्न सक्छ। बालबालिकाहरूमा प्रचुर क्षमता छ, प्रचुर चाहिँ सम्भावना छ, त्यो सम्भावनालाई उजागर गर्ने हो। आज उसले सिकेको कुरा 15 दिनपछि काम नलाग्न सक्छ, त्यो घोकेर अर्थ भएन। 15 दिनपछिको चाहिँ परिस्थितिलाई ट्याकल गर्ने खालको उसमा क्षमता विकास गरिदिनुपर्छ भन्ने मान्यता अहिले स्थापित भएको छ। त्यो चाहिँ निर्माणवादी या रचनावादी चाहिँ सिकाइ सिद्धान्तको मूल प्रभाव हो। र यसमा घोक्ने कुरालाई भन्दा चाहिँ विद्यार्थीको सिर्जनालाई प्रस्फुटित गर्ने र उनीहरूमा रचनात्मक सिर्जनात्मक क्षमता विकास गराउने कुरा नै ज्यादा महत्त्वपूर्ण हुन्छ। त्यसले उसलाई सिक्न सिकाउँछ, परिस्थितिसँग चाहिँ समायोजन हुन सिकाउँछ र अहिलेको 21औं शताब्दीको विश्व परिवेशमा उसलाई कोप भएर अर्थात् त्यहाँ चाहिँ समायोजित भएर आफू चाहिँ अनुकूलित भएर बाँच्न र चाहिँ जीवन निर्वाह गर्न, आफ्नो जीवनका लागि सिकाइ उपयोग गर्न सक्दछ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि अहिले रचनात्मक सिद्धान्तद्वारा चाहिँ यो शैक्षिक पद्धति गाइडेन्स छ, होइन त?
आंशिक रूपमा व्यवहारवादी कुरा पनि छ हैन। अहिलेको हाम्रो नेपालको शिक्षा प्रणालीलाई हेर्दा दुईटाको चाहिँ फ्युजन भएकै देखिन्छ।
भनेपछि त्यसको सम्मिश्रणबाट हो कि के हो?
बिस्तारै हामी व्यवहारवादबाट चाहिँ यता संरचनावादतर्फ अर्थात् रचनावादतर्फ त्यतातिर पदार्पण गर्ने क्रममा छौँ। त्यसका पनि केही बेरियरहरू छन्। त्यसमा क्लासरुमको ट्रान्सफर्मेसन चाहिन्छ, लर्निङ बाई डुइङको चाहिँ प्रिन्सिपललाई अवलम्बन गर्नुपर्छ, विद्यार्थीलाई चाहिँ भरपुर मात्रामा प्रोजेक्ट बेस्ड लर्निङ र प्रब्लम बेस्ड लर्निङ हैन, धेरै चाहिँ एक्टिभिटीमा इन्भल्भ गराउने खालका, सहभागी गराउने खालका गतिविधिहरू गर्नुपर्छ। त्यो सबै कुरा हाम्रो क्लासरुममा भइसक्यो भन्नेमा चाहिँ म छैन, तर हामी बिस्तार बिस्तार त्यो दिशामा पाठ्यक्रमको रिफर्म पनि त्यही दिशामा भइराखेको छ र अनि क्लासरुमको रिफर्म पनि त्यही दिशामा जाने क्रममा चाहिँ छ।
यो आजभन्दा 30 दशक 40 दशक अगाडि व्यवहारवादी सिद्धान्त नै लागू थियो। यो रचनावादी सिद्धान्त भनेको त भर्खर प्रयासमा कि प्र्याक्टिसमा आउँदैछ। 30 दशक अगाडिका विद्यार्थी जसले चाहिँ एसएलसी 10 कटाइसकेपछि 6 कक्षासम्मलाई पढाउन सक्ने क्षमता राख्थ्यो, तर अहिले 12 कक्षा कटाइसकेका विद्यार्थीले पनि आफ्नो इन्ट्रोडक्सन राम्रोसँग दिन नसक्ने स्थितिको विकास भइरहेको छ। यो कतातिरको फ्युजनबाट चाहिँ यी विद्यार्थीहरू उत्पादन भएका छन्?
अब यसमा चाहिँ नि के छ भने हामीले हाम्रो शिक्षण सिकाइको जो प्रोसेस छ, शिक्षण सिकाइको जुन खालको हामी अभ्यास गरिराखेका छौँ, त्यो हामीले जे सिकायौँ त्यो सिकेको कुरालाई चाहिँ अधिक मान्यता हामी दिइरहेको छौँ। अनि विद्यार्थी एक कदम अगाडि छ, शिक्षक या हाम्रो शिक्षा प्रणाली एक कदम पछाडि छ भन्ने कुरा हामी स्वीकार गर्दैनौँ। बिग्रेको कुरा त्यही हो। र हाम्रो चिन्तनले अहिलेको बच्चाले चाहिँ नाम भन्न सक्दैन, इन्ट्रोडक्सन दिन सक्दैन। इन्ट्रोडक्सन दिने कुरा महत्त्वपूर्ण हो कि होइन? अर्थात् चाहिँ अहिले उसले चाहिँ एउटा सिप सिकेको त त्यो सिपको चाहिँ आधारमा आफूलाई चाहिँ समाजमा स्थापित गरेको छ, तर बुवाको नाम या आमाको नाम भन्न सक्दैन। दुईटा मध्ये कुनलाई बेटर मान्ने त? हामीले सिकाएको चाहिँ आमाको नाम भन्नलाई हो, बुवाको नाम भन्नलाई हो, तर भइदियो के भन्दा ऊ आफ्नो चाहिँ स्किलमा पोख्त छ, तर यतापट्टिको कुरालाई स्याडोमा राखेको छ भन्ने हिसाबले बुझ्न पनि मिल्ला। तर फेरि कुरा के हो भने हिजो हामीले जुन खालको अभ्यास गऱ्यौँ सबै कुरा चाहिँ टेक्स्ट बुक ओरिएन्टेड भएर अर्थात् चाहिँ पाठ्यपुस्तकमा जे लेखेको छ त्यहाँ जे प्रब्लम दिएको छ, जे क्वेसन दिएको छ त्यही कुरा गर्नुपर्छ भनेर त्यो कोणबाट शिक्षण सिकाइ चाहिँ प्रक्रिया गाइडेड भयो। अहिले चाहिँ त्यस्तो खालको छैन। अहिले हामीले चाहिँ विद्यार्थीलाई विभिन्न परिवेशमा आफ्नो परिचय दिन सक्दैन, तर चाहिँ ड्राइभिङ गरेर मोटरसाइकल ड्राइभिङ गरेर सर्रै रुल फलो गरेर जान सक्छ। उसले चाहिँ परिचय दिन नसक्ने मान्छेले मोटरसाइकल चलाउन सक्छ त भनेर हेऱ्यो भने त सक्दैन हो नि त। त्यो चाहिँ मोर चाहिँ ऊ कम्पिटेन्सीमा अर्को कम्पिटेन्सी उसले डेभलप गरिरहेको छ, तर त्यो हाम्रो एजुकेसन सिस्टमभित्रपट्टि छैन। त्यसैले विद्यार्थीले सिकेको जुनसुकै स्किल, उसको कम्पिटेन्सी, उसको सक्षमतालाई पनि भ्यालु गर्ने, त्यसलाई मान्यता दिने प्रणाली हामीले स्थापित गर्न सकेनौँ। त्यो डेभलप कन्ट्रीहरूले त्यो अभ्यास गरिराखेका छन्। सिक्ने कुरा चाहिँ स्कुल गएर मात्रै सिकिँदैन, घरमा पनि सिकिन्छ, बाटोमा सिकिन्छ, ट्रेनिङ सेन्टरमा सिकिन्छ, अनलाइनबाट सिकिन्छ, विभिन्न रिसोर्सबाट सिकिन्छ। त्यो कुरालाई चाहिँ भ्यालिडेसन गर्ने प्रणाली चाहिँ स्थापित गर्न जरुरी छ।
भनेपछि अहिले जुन कुराहरू हामी चर्चा गरिरहेका छौँ उनीहरूले एकतिर नसिके पनि अर्कोतिर चाहिँ पोख्त बनिरहेका छन्। सैद्धान्तिक पाटो स्याडो भए पनि प्राविधिक पाटो यता सिकाइको पाटो त्यो चाहिँ उनीहरूको स्किलमा छ भन्ने कुरो आयो।
दुईटा अब यसमा मैले क्ल्यारिफाई चाहिँ गर्न खोजेको कुरा के हो यसमा भन्दाखेरि विद्यार्थीहरू या बालबालिकाहरू कुनै न कुनै रूपमा केही न केही सिकिराखेका छन्, केही नराम्रो सिकेका होलान्, केही राम्रो सिकेका होलान् र हामीले भनेकै कुरा, हामीले सोधेकै प्रश्न, हामीले किताबमा लेखिदिएकै कुरामा उनीहरूको इन्ट्रेस्ट जगाउन सकिएन। उनीहरूको चाहिँ अपेक्षा त्यो भित्रपट्टि, उनीहरूको भविष्य त्यो टेक्स्टबुकभित्रपट्टि उनीहरूले चाहिँ भविष्य देखे कि देखेनन् भन्ने प्रश्न, त्यसको रुट कजतिर जान जरुरी छ, हैन। तपाईँले टेक्स्टबुक पढाउनुहुन्छ, करिकुलम चाहिँ हामीले डिफाइन करिकुलम बनाइदिएका छौँ, त्यो पाठ्यक्रमबाट चाहिँ विद्यार्थीले के अपेक्षा राख्छ त? तपाईँ यसो हेर्नुभयो भने जापानिज भाषा सिकाउने ठाउँमा चाहिँ ठुलो खचाखच चाहिँ भिड लागिराखेको छ, कोरियन भाषा सिकाउने ठाउँमा खचाखच भिड लागेको छ, हैन। अनि यतातिर आउँदाखेरि क्लासरुममा विद्यार्थी निदाइराखेको छ, विद्यार्थीहरू कति पनि अगाडिपट्टि मोटिभेसन भएर चाहिँ गरिराखेका छैनन्। भनेपछि हाम्रो करिकुलम सिस्टम या हाम्रो एजुकेसन सिस्टमभित्रपट्टि भविष्य कतिको छ भनेर कम्पेरिजन बच्चाले पनि गर्दो रहेछ, किनभने हामीभन्दा उनीहरू फरवर्ड भइसकेका छ। त्यो कम्पेरिजन गर्दै गर्दाखेरि मैले अब भविष्यमा यो मार्फतबाट, यो एजुकेसनको मार्फतबाट नै भविष्य निर्माण गर्छु, म यही काम गर्छु भनेर उनीहरूलाई त्यो गाइड गर्ने, त्यो खालको चाहिँ नि चिन्तन गर्ने, त्यो भित्रपट्टि आफ्ना चाहिँ सम्भावनाहरू मुखरित गरिदिने, आफ्ना अपेक्षाहरू त्यहाँबाट फुलफिल हुन्छन् भन्ने कुराको आश्वस्त गराउन चाहिँ जरुरी छ।
विद्यार्थीले त्यो कम्पेरिजनबाट आफ्नो सम्भावना चिन्दै गर्दाखेरि नेपालमै बस्नुपर्छ भन्ने स्थिति उनीहरू किन देख्दैनन्? +2 गरिसक्न पाएको छैन, पासपोर्ट बनाउन हतार छ। स्कुल सकिँदै गर्दाखेरि त उनीहरूलाई सम्भावना छ, यो देशमा यो छ, तिमीमा यो पोटेन्सियल छ भनेर स्कुलले शिक्षाले त्यो उजागर गरिदिन सक्नुपर्ने होइन र? कि +2 सम्म बस, +2 देखि अब नेपाल यस्तै हो तिमी जाऊ भनेर सिकाइदिन्छ कि के हो? अहिलेको ट्रेन्ड हेर्दा त त्यस्तै देखिन्छ नि।
यो ब्रेन ड्रेनको विषय बडा गम्भीर विषय छ, जो हामीले एजुकेसन सिस्टम, नेपालको एजुकेसन चाहिँ नि जुन ढङ्गले चलिराखेको छ त्यसले व्यक्तिका अपेक्षाहरू, व्यक्तिका चाहिँ नि सम्भावनाहरूलाई मुखरित गर्न सकेन, त्यो चाहिँ प्रयोग गर्न सकेन। एउटा पक्ष, एउटा पाटो त्यो साइलेन्ट लेभलमा चाहिँ भनौँ न एक लेभलमा त्यो कुरा पनि हामी स्वीकार गर्छौँ, त्यो हो पनि। र अर्को सँगसँगै के हो भने आम मान्छेहरूलाई हिजो तपाईँ 20% चाहिँ मान्छेहरू विद्यालयमा गएका बेला सबैले चाहिँ आफूले प्राप्त गरेको योग्यता अनुसारको काम पाउँथे। यो केवल शिक्षासँग मात्रै सम्बन्धित होइन, ब्रेन ड्रेनको इस्यु चाहिँ सोसियो इकोनोमिक इस्यु हो, हैन। सोसियो इकोनोमिक इस्यु हो, त्यसलाई सोसियो इकोनोमिक सोल्युसन नै खोज्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने हामीले इन्डस्ट्रियलाइज गरेनौँ, इन्डस्ट्रियलाइज गरेका भए इन्डस्ट्रीमा मान्छे खपत हुन्थ्यो होला। हामीले कृषिको व्यवसायीकरण गरेनौँ, एउटा कृषि फर्मले चाहिँ सयौँ मान्छेहरू चाहिँ खपत गर्थ्यो होला। अनि तपाईँ चाहिँ मास्टर डिग्रीसम्म पढाउनुहुन्छ, मास्टर डिग्री पढिसकेपछि अनि गएर फेरि पुरानै हजुरबाले कपुरी कपुरी नपढे हजुरबाले चाहिँ गरेकै काम चाहिँ भनौँ न त्यसैको चाहिँ रिपिटिसन गरेर त्यही पुरानो पद्धति अपनाऊ, त्यही परम्परागत कृषि प्रणालीमै चाहिँ फर्क्यौ भन्दाखेरि मान्छेलाई त्यतातिर जाने मन छैन। र फेरि नेपालीहरूको आम चाहिँ बुझाइ चाहिँ के छ भन्दाखेरि यो भनौँ न व्हाइट कलर जबमा लागेको चाहिँ सफल मान्छे हैन, त्योभन्दा फरक मान्छे जो श्रम गर्नेछ, जो ग्रासरुटमा बसेर काम गरिराखेको छ, त्यसले चाहिँ उच्च सम्मान गर्ने, श्रमको सम्मान गर्ने कल्चरको हामीले सोसल कल्चर चाहिँ विकास गर्न सकेनौँ। त्यो कारणले गर्दाखेरि मान्छे जेसुकै काम गर्न रुचाउँदैन। अहिले पनि तपाईँ प्लम्बिङमा चाहिँ भविष्य होला, अहिले पनि इलेक्ट्रिसियन बनेर चाहिँ तपाईँ सामान्य इलेक्ट्रिसियन बन्दाखेरि चाहिँ राम्रो कमाइ गर्ने अवसरहरू छ। तर इलेक्ट्रिकल इन्जिनियर बन्न चाहिँ मान्छे जान्छ जहाँ त्यो इलेक्ट्रिकल इन्जिनियर भएको मान्छेहरू बेरोजगार भइरहेको छ, उसले त बेरोजगार भए पनि जान्छ। त्यो चाहिँ किन इलेक्ट्रिकल इन्जिनियर भएँ म त भनेर त्यो सोसल प्रेस्टिजको हिसाबले उसलाई चाहिँ हेर्ने दृष्टिकोण अलगै छ। तर ग्रासरुट लेभलमा काम गर्नुपर्ने काम त बराबर हो नि त, हैन। यो कुरा चाहिँ हामीले अन्यत्रबाट पनि सिक्नुपर्छ। तपाईँले जापानमा हेर्नुभयो भने त्यो चाहिँ सरसफाइ गर्ने मान्छे र अनि त्यहाँबाट चाहिँ त्यहाँको टप लेभलको म्यानेजरको बिचमा कुनै डिफरेन्स छैन।
त्यो त संस्कारमा फरक पर्ने कुरा होला नि त।
त्यसैले मैले भनिरहेको छु यो संस्कार चाहिँ हामीले विकास गरिदिनु पर्यो। त्यो सोसल फ्याक्टर, कल्चरल फ्याक्टर भने यही हो। र इकोनोमिक फ्याक्टर चाहिँ इकोनोमिक डेभलपमेन्ट चाहिँ हामीले व्यापक रूपमा गर्न सक्यौँ, इन्डस्ट्रियलाइजतिर जान सक्यौँ, व्यवसायीकरणतर्फ जान सक्यौँ भने बल्ल ती विद्यार्थीहरूलाई यहाँ होल्ड गर्न सकिन्छ, यहाँ राख्न सकिन्छ। काम चाहिँ दिन सक्दिनँ, यहीँ बस भन्दा कोही पनि मान्नेवाला छैन। किनभने फेरि त रोजीरोटीको प्रश्न त आउँछ नि त। सिकाइ पढाइ होइन, हामीले शिक्षा लिनु र दिनु भनेको चाहिँ ज्ञानका लागि हो मात्रैमा नेपालको शिक्षा सीमित हुँदाखेरि त्यो चाहिँ रोजीरोटीको समस्या अगाडितिर आइदिँदो रहेछ। त्यसो भए रोजीरोटीको समस्या पनि हल हुँदै अनि शिक्षा भनेको चाहिँ विद्वान बन्ने प्रक्रिया हो। यो चाहिँ नलेज गेनिङको, स्किल डेभलपमेन्टको, समग्र कम्पिटेन्सी डेभलपमेन्टको चाहिँ प्रक्रिया हो। त्यसैले मान्छे विद्वान बन्नका लागि पढ्नुपर्छ भन्नेतिर बल्ल रोजीरोटीको समस्या या चाहिँ तपाईँ घाँस बाँस कपासको समस्या भएन भने त्यो लेभलमा जान सक्नुहुन्छ, नत्र भने त तपाईँ विद्वान जतिसुकै भए पनि भरे खानेकुरा त चाहियो नि त। त्यतातिरको स्ट्रगलमा हामी छौँ।
सोसियल कल्चर र हजुरबाबुहरूले गर्दै आएको खेती किसानी प्रविधिको कुरो जुन आएको छ, हामी यसलाई क्रमशः जोड्नेछौँ। सुरुमा सोसल कल्चर कहाँबाट विकास हुने हो? हाम्रा नानी बाबुहरू बिहानदेखि बेलुकासम्म स्कुलमा हुन्छन्। पहिले नैतिक शिक्षा, मोरल एजुकेसन भन्ने एउटा छुट्टै विषय थियो, त्यहाँबाट पनि केही कल्चरहरू सिकिन्थ्यो होला। अहिले त्यो छैन, विविध कारणले त्यो हटाइयो होला। अनि जे समेटिएको विषय थियो त्यो विषय हटाइदिने, अनि अहिले सोसल कल्चर डेभलप भएको छैन भन्नु कतिको सान्दर्भिक छ?
अब यो चाहिँ कुरा के छ भने हामीले नैतिक शिक्षा भनेका छौँ। हिजो पनि नैतिक शिक्षा थियो, आज पनि नैतिक शिक्षा छँदैछ। त्यसको नाम बदलियो होला, त्यसको चाहिँ नि स्वरूप बदलियो होला। 76 को चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले सामाजिक अध्ययन तथा चाहिँ मानव मूल्य शिक्षा भनेकै छ। त्यो मानव मूल्य हामीले कति चाहिँ अभ्यास गर्न सक्यौँ, कति चाहिँ त्यसलाई व्यवहारमा उतार्न सक्यौँ भन्ने प्रश्न छ। क्लासरुमको डेलिभरीमा अहिले त विद्यार्थीहरू अघि पनि भने, तपाईँले पनि पटक पटक भनिराख्नु भएको छ कि अहिले सबैजसो बालबालिकाहरू विद्यालयको चाहिँ दिवारभित्र छन्, कम्पाउन्डभित्र छन्। विद्यालयभित्र रहिरहँदाखेरि सबै संस्कार सिकाउने विद्यालयले हो, सिप सिकाउने नै विद्यालयले हो, ज्ञान हासिल गराउने पनि विद्यालयले हो र भविष्यमा म यो बन्छु भनेर बाटो देखाइदिने पनि विद्यालयले। विद्यालयले होलिस्टिक डेभलपमेन्टमा या चाहिँ सर्वाङ्गीण विकासमा टेवा पुर्याउने नै हो। त्यसमा चाहिँ विद्यालयभन्दा बाहिरपट्टिबाट संस्कार चाहिँ सिकोस् भनेर अपेक्षा गरियो भने विद्यालय र अनि बाहिरपट्टिको बिचको कन्ट्राडिक्सन बढ्छ।
यो सर्वाङ्गीण विकास भन्दै गर्दा संस्कार सिकाउने पनि विद्यालय नै हो भन्दै गर्दाखेरि व्हाइट जब र अर्को डिफ्रेन्ट सेक्टरको जब बिचको चाहिँ यो द्वन्द्व कहाँबाट सिर्जना भयो?
त्यसो भए
त्यसो भए यो कामप्रतिको चाहिँ सम्मान किन चाहिँ डेभलप भइरहेको छैन?
कतिपय संस्कारहरू चाहिँ मलाई लाग्छ पहिलादेखिकै चाहिँ नि त्यो ह्याङओभर भएर आउँछ, त्यो ट्रान्सफर भएर आउँछ। ती केही संस्कारहरू जो हामीले चाहिँ अहिले भोगिराखेका छौँ, अहिले जो अभ्यास गरिराखेका छौँ, त्यो चाहिँ परापूर्वकालदेखि नै चाहिँ सर्दै आयो कि भन्ने लाग्छ मलाई चाहिँ। वास्तवमा कुनै बेला चाहिँ पढेका मान्छे टिचर बने, पढेका मान्छे इन्जिनियर बने, डाक्टर बने। अहिले तपाईँले 8-10 वर्ष अगाडिसम्म, अहिले चाहिँ ठ्याक्कै त्योभन्दा अलिक फरक भएको छ सिनारियो। तिमी के बन्छौ भनेर चाहिँ 5 वर्ष बच्चालाई हामी सोध्यौँ भने डाक्टर बन्ने भन्थ्यो होइन। उसले डाक्टर भन्ने के हो थाहा भएर भने त होइन नि त। त हामीले के भने डाक्टर इन्जिनियर चाहिँ अर्कै खालको चाहिँ त्यो क्यारियर हो भनेर आम मान्छेहरू उसँग पोटेन्सियलिटी होस् नहोस् या उसका रुचि होस् नहोस् जबरजस्त हामीले त्यसलाई ट्रान्सफर गऱ्यौँ होइन। एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा ट्रान्सफर गर्दै जाँदाखेरि त्यो क्यारियर पाथको अरू सम्भावनाहरूलाई हामीले ओपन गर्ने कुरा नै मा अलिकति सीमितता रह्यो। र कतिपय कुरा चाहिँ व्हाइट कलर जब र ब्लू कलर जबको सन्दर्भमा चाहिँ ब्लू कलर जब चाहिँ नपढेका मान्छेले गर्ने हो भन्ने खालको जबरजस्त चाहिँ त्यस्तो खालको हिजोको चाहिँ जो क्लासिफिकेसन थियो होइन। हाम्रो चाहिँ एउटा जात वर्गीकरणको चाहिँ संस्कारले पनि या त्यो जात जातिको प्रणाली पनि यहाँ हामीले अभ्यास गऱ्यौँ। त्यो जात जातिको प्रणाली आफैमा गलत थियो होइन। श्रमको आधारमा चाहिँ इभन मान्छे नै चाहिँ मान्छेको क्याटेगोरी नै चाहिँ विभाजन भयो होइन। यो काम गर्ने मान्छे चाहिँ यो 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 क्याटेगोरीको, यो स्तरको, अनि यो काम गर्ने मान्छे यो स्तरको भनेर त्यो प्रथा परम्पराको रूपमा सर्दै आयो। त्यो गलत थियो र बिस्तारै करेक्सनको दिशामा गएको छ। श्रमको सम्मान गर्ने र आफ्नो सिप, आफ्नो क्षमता, आफ्नो चाहिँ दक्षता जेमा छ त्यसमा गर्दाखेरि चाहिँ त्यो काम गर्दाखेरि सन्तुष्ट हुने दिशामा लैजानुपर्छ। अबको विद्यार्थीहरूलाई त्यो कुरा चाहिँ कोच गर्नुपर्छ, अर्थात् उनीहरूलाई एक खालको गाइड गर्नुपर्ने जरुरी चाहिँ छ।
एउटा जेनेरेसन चेन्ज हुनको लागि 15 वर्ष लाग्यो।
आज जन्मेको बच्चा अब 15 वर्ष पछाडि ऊ सुझबुझका साथ चाहिँ सही गलत छुट्याउन सक्ने स्थितिमा आइपुग्छ। आजको शिक्षाले त्यो बनाउन सक्छ। तर नेपाली समाज परिवर्तनको दिशामा हिँडेको 30औं वर्ष 40औं वर्ष भइसक्दा फेरि पनि श्रमको सम्मानको विकास हुन सकेको छैन।
अब यस्तो छ, यसलाई चाहिँ नि ठ्याक्कै एब्सोल्युट टर्ममा भन्ने भन्दा पनि हामी बिस्तारै बिस्तारै हैन, हिजो तपाईँ मैले जान्दाखेरि 20-25 वर्ष 30 वर्ष अगाडि हामी कहाँ भएको जाति प्रथा करिब करिब अहिले आइपुग्दाखेरि चाहिँ त्यसको 50-60% चाहिँ करेक्सनको दिशामा गइसक्यो नि त हैन। हामी छुवाछुतका कुराकानी चाहिँ 30 वर्ष अगाडिको स्थितिलाई हेऱ्यौँ भने त्यो विकराल थियो, असाध्यै मान्छे मान्छेको विभेद, हामीले चाहिँ जुन खालको त्यति बेला विभेद छुवाछुत देख्थ्यौँ अहिले चाहिँ त्यो घटेर गएको छ। यो श्रमको विषय पनि त्यसरी नै आउँछ। श्रमलाई सम्मान गर्ने विषय बिस्तार बिस्तार आउने, यो चाहिँ कल्चरल चेन्ज भन्ने कुरा ओभरनाइट हुने अर्थात् तुरुन्तै हुने खालको कुरा चाहिँ हुँदो रहेनछ। तथापि के भयो भने मान्छेको एक्सपेक्टेसन हाई हुनु गलत कुरा होइन, अपेक्षा ठुलै राख्ने हो। अपेक्षा तपाईँ धेरै हामी असल मान्छे बन्ने होइन, अनि धेरै चाहिँ प्रतिष्ठित मान्छे बन्ने भन्ने अपेक्षा राख्नु त्यो अपराध होइन, त्यो गलत पनि होइन। तर फेरि त्यही नाममा चाहिँ अरू चाहिँ कमजोर हुन् या अरू चाहिँ पेसाकर्मी या अरू काम गर्ने मान्छेहरू कमजोर हुन् या चाहिँ ती तल्लो वर्गका हुन् भनेर त्यो वर्ग विभेदको त्यो सीमारेखालाई त्यो भत्काउनको लागि चाहिँ सर्टेन सोसियो कल्चरल चाहिँ मुभमेन्ट नै चाहिन्छ हैन। तर फेरि डाइनामिजम के हो भने सोसल चाहिँ तपाईँ मोबिलिटीकै चाहिँ थ्योरीबाट हेर्नुभयो भने पनि सोसाइटी चाहिँ परिवर्तनशील छ। सोसल चेन्ज त कुनै न कुनै रूपमा भएको छ नि हैन, त्यो पोजिटिभ डिरेक्सनमा भएको पनि हुनसक्ला, कतिपय चाहिँ नेगेटिभ डिरेक्सनमा भए पनि हुनसक्ला। तर त्यो क्रमशः हामीले चाहिँ इम्प्रुभमेन्टको या प्रोग्रेसिभ डिरेक्सनमा, प्रोग्रेसिभ दिशामा त्यसलाई चाहिँ सामाजिक परिवर्तनलाई पनि सकारात्मक दिशातर्फ चाहिँ डोर्याउनु पर्नेछ। त्यसलाई पनि गाइड गर्ने चाहिँ हाम्रो सोसियो पोलिटिकल चाहिँ यहाँको डाइनामिक्स र अनि एजुकेसन सिस्टमले नै हो। मान्छेको माइन्डसेट चेन्ज नभएसम्म फेरि पनि त्यो स्थिति चाहिँ कायमै रहन्छ।
भनेपछि यो माइन्डसेट हुन अहिले प्र्याक्टिसमा छ, अझै 30औं वर्ष लाग्ला। किन यो प्र्याक्टिसमा छ नि त, यो किन तत्कालै हुने चिज पनि होइन।
It takes time.
अर्को कुरो हामी यो उत्पादनमा अलिकति फोकस हौँ। हिजोको समयमा यो पूर्व व्यावसायिक शिक्षा भन्ने एउटा थियो, त्यसले माटोसँग सम्बन्धित विद्यार्थीलाई चाहिँ माटोसँग नजिक बनाउने काम गर्थ्यो, हाम्रो कला कौशललाई चाहिँ त्यसले चाहिँ चिनाउने काम गर्थ्यो। तर अहिले सृजनशील शिक्षाले विद्यार्थी माटो छोयो भने कीटाणु लाग्छ, जीवाणु लाग्छ, रोग लाग्छ, यो लाग्छ, त्यो लाग्छ। माटो खेलाउने, माटो छुने, माटोमा काम गर्ने भनेको तल्लो क्याटेगोरीको मान्छेले हो भन्ने कुरा कहाँबाट विकास भयो?
यो विषय जो यहाँले राख्नुभयो नि, अघि मैले भनेकै विषयसँग यो कुनै न कुनै रूपमा अन्तर सम्बन्धित पनि छ, हामीले
होइन, सबै विषयहरू एकअर्कासँग कनेक्टेड त हुन्छ नै, तर विषय वाइज जाँदा फेरिको कुरो।
इन्टरकनेक्टेड नै छ। विषयवाइज जाँदाखेरि हामीले चाहिँ के छ भने अब यो एकदम गम्भीर चाहिँ बहसको विषय पनि हो। यसलाई चाहिँ तपाईँ कति
म यो विषय किन पनि जोड्दैछु भने 12 कक्षा कटाइसकेपछि चाहिँ युरोप मुलुक अथवा अस्ट्रेलियातिर गएर चाहिँ भनौँ होइन अलिकति किचन हेल्परको काम गर्न रुचाउने, तर आफ्नो उत्पादनमा चित्त बुझाउन नसक्ने, यो स्थिति त तपाईँ हामी सबैले देखेको हो नि।
ब्रेन ड्रेनको स्थिति छ देखेको भोगेको यो छँदै नै छ।
हो। अनि यो कल्चरको विकास चाहिँ किन भयो? उहाँ गएर किचन हेल्पर गर्नुभन्दा यहाँको माटो खेलाएर उत्पादन गरेर आफ्नो कला कौशल संस्कृति आफ्नो उत्पादनलाई चाहिँ उजागर गर्नुपर्छ भन्ने कुराको विकास यो शिक्षाले किन दिन सकेको छैन?
यो यो चाहिँ नि हाम्रो चाहिँ व्यावसायिकतासँग सम्बन्धित कुरा जो विगतको अलिकति ऐतिहासिक चाहिँ सन्दर्भलाई पनि जोड्ने हो भने चाहिँ 28 सालमा व्यावसायिक शिक्षा र साधारण शिक्षाको अलग अलग व्यवस्था गरेर चाहिँ त्यसलाई कार्यान्वयनमा ल्याइयो, पछि ड्रप भयो होइन।
माटोसँग सम्बन्धित एकदम
त्यो 28 सालमा ल्याएको चाहिँ व्यावसायिक शिक्षाको जो चाहिँ व्यवस्था थियो अहिले पनि सान्दर्भिक थियो भन्ने कोणबाट पनि एउटा बहस चलिरहेकै छ। हामीले शिक्षा भनेको चाहिँ जीवन सिकाउने हो भन्ने कुरालाई अभ्यासमा ल्याउन नसक्नु त्यो हाम्रो शिक्षा प्रणालीको कमजोरी हो भन्ने मलाई लाग्छ। हामीले श्रम गर्ने कति बेला हुन त तपाईँ आइएलओको नियम भन्नुहोस् या चाहिँ नि बाल अधिकारको अन्तर्राष्ट्रिय सन्धिले पनि 18 वर्षसम्म काम गर्न चाहिँ लाउनु हुँदैन बालबालिकालाई भन्ने छ। हाम्रै कानुनले पनि चाहिँ 75मा आएको बाल अधिकार सम्बन्धी कानुनले चाहिँ 18 वर्षसम्मकोलाई बालबालिका भनौँ, बालबालिकालाई चाहिँ श्रममा लाउनु पाउँदैन, त्यो श्रम शोषण हुन्छ भन्ने कोणबाट पनि छ।
भनेपछि अहिलेको
त्यो कानुनी राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनी खालको कुरा पनि छ, तर त्यो श्रम शोषणको हिसाबले, श्रमको चाहिँ बाध्यकारी व्यवस्थाको हिसाबले लाउनु हुँदैन भनिएको हो भन्ने खालको त्यो नभए भएर सिकाइसँग हामीले चाहिँ हाम्रो जीवनलाई गाँस्न अलिकति नसकेकै हो। किनभने अब माटोसँग जोडिने भनेको त्यसको दुईवटा अर्थ हुन्छ, एउटा भावसँगको अर्थ हैन, हाम्रो नेपाली माटो, नेपाली राष्ट्रियता, नेपाली चाहिँ सोचसँगको पक्ष एउटा भयो।
त्यो भनेको एउटा छुट्टै दार्शनिक पाटो भयो, यता व्यावहारिक पाटो।
व्यवहारिकतर्फ हेर्दाखेरि चाहिँ हामी व्यावसायिक शिक्षामा कति कक्षाबाट लान सक्छौँ त भनेर हेर्दाखेरि अब एउटा खालको अध्ययन भयो अनि 9 कक्षाबाट व्यावसायिक धार भनेर प्राविधिक धार भनेर हामीले इन्ट्रोड्युस गरेको 71 सालदेखि नै त्यो अभ्यासमा छ, 71-72 देखि नै लागू भएर हैन।
भनेपछि यसरी बुझौँ, अहिलेको शिक्षाले जीवन सिकाउन सकिरहेको छैन।
अनि
अहिलेको शिक्षाले
यो दुईटा स्कुल अफ थट हो। तपाईँले एजुकेसनको उद्देश्य के हो हैन? एजुकेसनले हामीले स्कलर उत्पादन गर्ने हो कि वर्कर उत्पादन गर्ने हो? अर्थात् चाहिँ यो तपाईँ रोजगारीको लागि शिक्षा हो कि अर्थात् चाहिँ सिक्नका लागि शिक्षा हो?
त्यतातिर भन्दा नि स्कुलले शिक्षा के का लागि भन्ने महत्त्वपूर्ण हो।
राइट, त्यही नै म भन्दैछु।
सर्वाङ्गीण विकासका लागि हो कि वर्करको लागि हो कि यता चाहिँ उसको लागि हो, त्यो त पछि आउला नि त त्यो कुरो
त्यो दुइटैको अभ्यास चाहिँ विश्वमा छ हैन। तपाईँ एउटा वर्कफोर्स तयार गर्ने शिक्षा व्यावसायिक शिक्षा भन्यौँ हामीले पनि, त्यो अन्यत्र पनि त्यही नै हुने हो। र हामी कहाँ चाहिँ स्कलर तयार गर्ने या चाहिँ तपाईँ सिक्नको लागि, ज्ञान आर्जनको लागि या चाहिँ ज्ञान निर्माणको लागि शिक्षा भनेर भन्दै गर्दाखेरि त भोलि वृत्ति त उसले छनौट गर्ला, तर स्कुल एजुकेसनले उसलाई चाहिँ उसको सम्भावनाको क्षेत्र पहिल्याइदिने र अनि त्यहाँबाट सरल ढङ्गले चाहिँ स्कुल एजुकेसन कम्प्लिट गराउने हुनुपर्छ भन्ने धेरै देशको अभ्यास त्यही हो। कुनैमा चाहिँ 6 कक्षादेखि व्यावसायिक शिक्षा छ, कुनैमा 8 कक्षादेखि छ, कुनैमा 9देखि छ। हामीले 9देखिकोलाई अवलम्बन गरे हो। त्यो पूर्व व्यावसायिक जो पहिला थियो भनेर भन्नुभयो नि, त्यो पूर्व व्यावसायिक नभएकै कारणले चाहिँ व्यावसायिकतातर्फ नगएको चाहिँ होइन,
होइन, त्यो एउटा सिम्बल हो।
त्यो सिम्बलिक हो।
कलासँग जोडिनुपर्छ, माटोसँग चाहिँ परिचित हुनुपर्छ, उत्पादनसँग नजिक हुनुपर्छ भन्ने कुराको त्यो विषय सिम्बल हो। त्यो विषय हटाएर ब्रेन ड्रेन भयो भन्ने चाहिँ होइन। त्यो सिम्बल किन हटाइयो, त्यो हटाइसकेपछि त्योभन्दा बेटर आउनु पर्थ्यो भन्ने त हो नि त।
त्यसमा चाहिँ नि
त्यो हुँदै गर्दाखेरि अहिलेको यो रचनात्मक शिक्षाले विद्यार्थीलाई पास र फेलको दोधारमा राखिरहेछ, बडा एउटा चाहिँ मानसिक तनाव दिइरहेछ। एउटा पास र फेलको चाहिँ सानो उसले गर्दाखेरि उसको क्षमताको मूल्याङ्कन हुन्छ भन्ने त होइन होला। 100मा 35 ल्याउन सक्दैन विद्यार्थीले। कसले भन्दाखेरि बिहानदेखि बेलुकासम्म स्कुल गएर पढ्ने विद्यार्थीले। अनि त्यो विद्यार्थीले 35 ल्याउन सकेन भनेर त्यही टिचरले उसलाई फेल भनिदिन्छ। टिचर फेल कि विद्यार्थी फेल यसमा? किन त्यही टिचरले पढाएको विद्यार्थी फेल भयो?
ठिक छ हजुर,
अनि टिचर गर्वका साथ रातो सिग्नेचरले फलानु विद्यार्थी फेल भनेर रातो मसीले सिग्नेचर धस्काइदिन्छन्। यो के हो? यो अलिकति प्रश्न दिन्थ्यो।
यो पहिला म अघिल्लो पार्टमा थोरै तपाईँको त्यो व्यावसायिकको इन्डिकेसन चाहिँ जुन व्यावसायिकतातर्फको उन्मुखता या आफ्नो श्रम गर्नुपर्छ भन्ने श्रमप्रतिको एउटा सम्मान या त्यो आदरभाव राख्ने कुरा चाहिँ पूर्व व्यावसायिक शिक्षाले ल्याएकै थियो। त्यो कुरा चाहिँ अहिले हामी 9, 10, 11, 12मा चाहिँ प्राविधिक शिक्षाको धार अलग्गै सञ्चालन गरेका छौँ, तथापि त्यहाँ विद्यार्थी छैनन्। त्यो माइन्डसेट चाहिँ हाम्रो फेरि फेरि पनि त्यो रोजगारीसँग गएर गाँसिन्छ। त्यसलाई अलग्गै चाहिँ फेरि व्यावसायिक शिक्षाको फरक फरक ढङ्गले चाहिँ त्यसलाई छुट्टै लामो बहस गर्न सकिन्छ। तर बेसिक कुरा के हो भने बालबालिकाहरूलाई आफ्नो क्षमता अनुसारको काम गर्न सक्ने बनाउने हो। उसको चाहिँ सम्भावना के हो, पोटेन्सियालिटीको डायग्नोसिस गर्ने कुराकानी स्कुल एजुकेसनले गरिदिनुपर्छ। तिमी यो बाटोमा जाने हो भनेर भनिदिनुपर्छ भन्ने छ। जहाँसम्म यो रिजल्टको कुरा ल्याउनु भयो, 35 ल्याए पास, नल्याएदेखि फेल।
नल्याए फेल।
अब यो पोलिसीको कोणबाट हामीले हैन नेपाल सरकारले चाहिँ नि 71 सालमा सिङ्गल सब्जेक्ट सर्टिफिकेसनको पोलिसी चाहिँ इन्डोर्स गर्यो। त्यो सिङ्गल सब्जेक्ट सर्टिफिकेसन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको 6वटा, हामीले 8वटा विषय त्यति बेला अध्यापन गर्थ्यौँ, अहिले 7वटामा झरेको छ। 76को प्रारूपपछि चाहिँ हामी 7वटा विषय 9-10मा अध्यापन गर्छौँ, 5वटा कम्पलसरी, 2टा ऐच्छिक। 7वटा विषयमध्ये 6वटा विषयमा उसले चाहिँ 90 भन्दा बढी स्कोर ल्यायो, एउटामा चाहिँ 34 ल्यायो। के अपराध गर्यो त नि? अपराध गरेको त होइन होला, उसलाई इङ्ग्लिस आउँदैन थियो, इङ्ग्लिस जानेन नि त। इङ्ग्लिस नजान्दाखेरि सर्वथा उसले 6वटामा चाहिँ 90% भन्दा बढी नम्बर ल्याएको कुरालाई जिरोमा रूपान्तर गर्न सक्ने खालको प्रणाली त्यो गलत छ, त्यो गलत हो, त्यो गर्न हुँदैन भन्ने कोणबाट नै 71मा चाहिँ नि लेटर ग्रेडिङको प्रणाली स्थापित भएको। त्यो भनेको सिङ्गल सब्जेक्ट सर्टिफिकेसन, एउटा विषयको रिजल्टले अर्को विषयलाई ह्याम्पर नगर्ने, अर्कोलाई चाहिँ बाधा नपुर्याउने, जुन विषयमा सक्षम छ त्यसैमा चाहिँ हायर एजुकेसनमा जान पाउने भन्ने प्रणाली हामी स्थापित गरेका थियौँ। र यो गत वर्षको चाहिँ एसईको रिजल्ट पछि आइपुग्दाखेरि त्यो खालको 35 चाहिँ ल्याउनै पर्छ है, त्यो जतिसुकै भए पनि राष्ट्रले चाहिँ चाहेको 35 नल्याएको मान्छे चाहिँ असक्षम हो भनेर हामीले असक्षमताको बिल्ला भिराइदिने जुन खालको प्रणाली अपनाएका छौँ त्यो आफैमा समीक्षा गर्नुपर्ने ठाउँमा छ। किनभने
भनेपछि त्यसलाई अब हामी अलिकति समयको पाबन्दीभित्र भएको हुनाले त्यसलाई छोट्याएर भन्दाखेरि यो त्यति उपयुक्त छैन। पास र फेलको जुन सिद्धान्त छ, 35 भन्दा तल ल्यायो भने त खतमै, 50, 60, 70 भन्दा माथि ल्यायो भने ऊ चाहिँ एकदम एक्सिलेन्ट भन्ने यो मानसिकता, यो प्रवृत्ति त्यति उपयुक्त छैन।
यसलाई करेक्सन गरेर जानुपर्छ। किनभने हामीले 12 कक्षासम्मको स्कुल एजुकेसन भनिसकेपछि 12 कक्षामा बरु त्यो कुरा भन्न सकिएला होइन, यतिसम्म स्कुल एजुकेसनको इन्ड पोइन्ट भएको कारणले, त्यो अन्तिम अवस्था भएको कारणले।
स्कुल
तर 10 कक्षाको लागि चाहिँ हामीले जो एसई भनिराखेका छौँ त्यो एसईमासम्म या 11सम्म भनौँ न, 1 देखि 11सम्मकै एजुकेसनमा चाहिँ हामीले बच्चालाई क्यारियर देखाउने हो, सिकाउने हो। त्यो सिक्ने नसिक्ने कुरामा आधारित रहेर त पास र त फेल भनिराख्नु त्यति धेरै सान्दर्भिक हुँदैन। यदि सक्दैन भने वर्षभरिको हामीले मेहनत गरेका छौँ नि त, वर्षभरि मेहनत गरेको आधारमा उसलाई चाहिँ कति कम्पेन्सेट गर्नुपर्ने, कति चाहिँ उसलाई थप मेहनत गरेर थप चाहिँ रिमेडियल टिचिङ गर्नुपर्ने भन्ने कुरा त टिचरले डायग्नोसिस गर्नु पर्यो होइन। 10 कक्षाको परीक्षालाई चाहिँ तपाईँको क्यारियर डायग्नोस्टिक टेस्टको रूपमा विकास गर्नुपर्छ। त्यो क्यारियर डायग्नोस्टिक टेस्ट भने के भन्दा तपाईँ 11मा जाँदाखेरि के पढ्ने त? इङ्ग्लिसमा कमजोर छ भने इङ्ग्लिस पढ्न नपर्ने विधामा जाऊ तिमी चाहिँ, त्यो डिसिप्लिनतिर जाऊ, त्यो विषयतिर जाऊ भनिदिनु पर्यो होइन। नेपाली त जानेको छ नि त, नेपाली प्रोफेसर भएर आउला, अङ्ग्रेजी नजान्दा नेपाली नजान्ने भन्ने होइन। म्याथ जानेको छ भने म्याथतिर जाऊ भनेर भनिदिने होला। त्यसो भएर क्यारियरमा कुन बाटोमा जाने भन्ने कुरा यकिन गरिदिउँ होइन। कुनै विषयमा 35 भन्दा कम ल्याएछ भने तिमीले 11मा चाहिँ त्यो विषय पढ्न पाउन्नौ है भन्न पाइयो, ठिक छ, त्यसमा हामी लिमिट गर्न सक्छौँ। तर कुरा के छ भने सबै विद्यार्थीहरूलाई उनीहरूको सम्भावनालाई कदर गरेर समयमै रिमेडियल टिचिङ गरेर समयमै सुधार गरेर सफलताको पोइन्टमा पुर्याउनुपर्छ। त्यो सबै स्कुल लाग्नु पर्यो, पोलिसी पनि त्यही ढङ्गले बन्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
विद्यार्थी फेल हुँदै गर्दाखेरि विद्यार्थीले फेलको ट्याग भेरेर उसले सजाय पाउँछ, त्यो एक किसिमको मानसिक सजाय हो, होइन?
जरुर हो,
तर त्यही विद्यार्थी पढाउने टिचरलाई एक सोधपुछ पनि गरिँदैन, कसरी पढाइरहेको छ, किन यो विद्यार्थी फेल भयो, तपाईँको पढाउने तरिका कस्तो छ, तपाईँ कुन प्रविधिलाई प्रयोग गर्नुहुन्छ, तपाईँ चाहिँ कुन तरिकाले चाहिँ पढाइराख्नु भएको छ र यो विद्यार्थी कुन तरिकाले पढाएको बुझ्छ भन्ने कुराको जाँचबुझ अहिलेसम्म किन भइरहेको छैन यो स्कुलले शिक्षामा?
ठिक हो। अब यो गर्नुपर्ने त्यही नै हो। हामीले ट्रान्सफर्मेसन गर्नुपर्ने चाहिँ क्लासरुममा र टिचिङ लर्निङ पेडागोजीमा। टिचरले विद्यार्थी चिन्न पर्यो। विद्यार्थी चाहिँ कोही सधैँ विद्यार्थी होला, कोही नर्मल ढङ्गले सिक्ने विद्यार्थी होला, कोही क्लासरुमको बिरामी, सिकाइको लागि ऊ अलिकति स्लो लर्नर होला अर्थात् चाहिँ अलिकति बिरामी होला। तर टिचर अहिलेसम्म चाहिँ टिचरको रूपमा रहनुभयो। अब मेरो आग्रह के छ भने सबै टिचरहरू क्लासरुमको डाक्टर बनिदिनुहोस्, विद्यार्थीको व्यथा पत्ता लगाइदिनुहोस्। विद्यार्थीको व्यथा पत्ता लगाएर उपचार गर्ने ड्युटी पनि तपाईँहरूकै हो। व्यथा भने मैले चाहिँ यो जन्डिस र टाइफाइडको कुरा गरे होइन, सिकाइको व्यथा जो छ, सिकाइमा कोही विद्यार्थीलाई कुनै चाहिँ समस्या छ, त्यो समस्या डायग्नोसिस गर्ने काम टिचरले गरिदिनु पर्यो, स्कुलले गरिदिनु पर्यो र त्यसमा सपोर्ट गर्ने भूमिका त्यहाँभन्दा माथिका निकायहरूको होला, एक्सपर्टहरूको होला।
होइन त बुझिन्छ।
त्यो सपोर्ट गर्ने भूमिकातर्फ फर्केर नहेरौँ। आफ्नो ड्युटी, आफ्नो जिम्मेवारी यो विद्यार्थीलाई सबल बनाउनको लागि, सफल बनाउनको लागि म यहाँ छु भन्ने कोणबाट शिक्षक साथीहरूले सोचिदिनु भयो भने स्कुलले त्यो बच्चालाई मैले जसरी भए पनि पार लगाइ छाड्नु छ, जँगार तार्नु नै छ, बिचमा लगेर छोड्ने मेरो चाहिँ धर्म होइन, मेरो चाहिँ त्यो ड्युटी होइन भन्ने हिसाबले सोचिदिँदाखेरि हामी सबैलाई सफल ठाउँमा पुर्याउन सक्छौँ।
अहिलेको स्कुलको शिक्षा एउटा सिद्धान्त परीक्षणका लागि मात्रै हो जस्तो देखिरहेछ। म यो किन पनि भन्दैछु भने जति समय गयो त्यति चाहिँ यो चाहिँ शैक्षिक प्रणाली सुध्रिँदै आउनुपर्ने, शिक्षासँगै रोजगार जोडिनुपर्ने, आफ्नै ठाउँमा स्थानीय ठाउँमा सम्भावना देख्नुपर्ने, त्यो नभएर गत वर्षको एसएलसीको रिजल्ट हेर्ने हो भने 50% भन्दा बढी फेल छन्। त्यसमा पनि विद्यार्थीलाई एनजीको बोझ बोकाइदिएको छ। मैले सुनेअनुसार तपाईँहरू एनजी उन्मूलन कार्यक्रम पनि चलाउनु हुँदैछ भन्ने सुनेको छु। यो एनजी उन्मूलन कार्यक्रम किन र यो एनजी किन लागू भएको थियो? किन यो आइसकेपछि पनि 50% भन्दा बढी विद्यार्थी त फेल भयो नि त, यो पनि ठिक त रहेनछ नि त।
एनजी
यो हिसाबले पनि स्कुलले शिक्षामा चाहिँ सिद्धान्त परीक्षणको लागि मात्रै छ जस्तो देखियो।
यसलाई अब कसरी पनि हेरौँ होला भने वास्तवमा हामीले पोलिसी ट्रायल गर्ने एउटा पक्ष भयो होइन। पोलिसीको विभिन्न समयमा विभिन्न ढङ्गले ट्रायल पनि हुन्छ होइन, परीक्षण गरेर त्यसको नतिजाको आधारमा फेरि रिसर्च गरेर अध्ययन गरेर त्यसलाई सुधार गर्दै जाने प्रक्रियामा पनि हुने हो। त्यसमा त्यो स्वाभाविक प्रक्रियाभित्र पनि त्यो आउँछ। जहाँसम्म यहाँले भन्नुभयो यो एनजी आयो होइन, एनजी सरल भाषामा आम मान्छेले बुझ्ने भाषामा फेल होइन, त्यो फेल भन्ने चाहिँ जुन हामीले शब्दमा फेल नभने पनि अर्थमा फेल नै हो।
फेल, उसको ग्रेड छैन,
त्यो ग्रेड नहुनुको अर्थ चाहिँ ऊ असफल भयो।
अर्थमा फेल हो।
विद्यार्थीलाई असफल बनाउने प्रणालीको आफ्नै चाहिँ ऐनाभित्र पनि फर्केर हेर्नुपर्छ। हामी विद्यार्थीलाई फेल बनाउनलाई सिकाइराखेका छौँ कि यो सिङ्गो प्रणाली चाहिँ फेलका निम्ति हो कि पासका निम्ति हो। हिजोदेखिको हामीले जो इन्डियाको मेकाले सिस्टम भनेर भन्छौँ, त्यो इन्डियाको सिस्टमलाई हामीले यहाँ क्यारी ओभर गऱ्यौँ। जति बेला ब्रिटिसको चाहिँ नि त्यहाँ ऊ थियो होइन, त्यही प्रणालीलाई हामीले यहाँ क्यारी ओभर गर्दाखेरि 32 आए पास भन्ने थियो, अब अहिले 35 आए पास भन्नेको लेभलमा पुर्यायौँ। तर त्यो माइन्डसेटमा हामीले बदल्न सकेका छैनौँ, चेन्ज गर्न सकेका छैनौँ। भएको कुरा के हो भने हामीले विद्यार्थीको सम्भावनाहरूको आधारमा सफल बनाउने दायित्व एजुकेसन सिस्टमको हो। त्यो टिचरले त्यसैमा फोकस गरौँ, हेड टिचरले त्यसैमा गरौँ, पोलिसी मेकरले त्यसैमा गरौँ। त्यसो गर्दा चाहिँ हामी सबैलाई सफल बनाउन सक्छौँ। त्यसैले मैले चाहिँ हामी यहाँ चाहिँ नगरपालिकाबाट के गरिराखेका छौँ भन्दा यो वर्ष एनजी उन्मूलन अभियानै यही वर्षबाट हामीले थालनी गरिसक्यौँ।
त्यसको ठाउँमा अर्को के ल्याउनु हुँदैछ? किन यहाँ त देखिँदैछ एउटा सकिएपछि अर्को आउँछ, अर्को सकिएपछि अर्को आउँछ। एनजी सकिएपछि पनि त फेरि केही न केही त तयारी होला नि।
यस्तो छ फेल एनजी उन्मूलन भन्नुको अर्थ चाहिँ अहिलेको नाम एनजी भएर हामीले एनजी उन्मूलन भन्नुको अर्थ सबैलाई सफल बनाऊँ भने हो। सबैलाई सफल बनाऊ, असफलताको बिल्ला नभेराउँ, एनजीको माला नलगाइदिउँ भन्न खोज्या हो। र त्यो गर्नको लागि चाहिँ अभिभावकले गर्ने ड्युटी के होइन, शिक्षकले गर्ने ड्युटी के, अनि त्यसपछि चाहिँ नि विद्यार्थीको जिम्मेवारी के, कुन ढङ्गले जाँदाखेरि हामी त्यसलाई चाहिँ सबै विद्यार्थीलाई सफल बनाउन सक्छौँ भनेर हामी त्यसमा चाहिँ नि गहन ढङ्गले लागिराखेका छौँ। हेड टिचरहरूले पनि त्यसको लागि चाहिँ कमिटमेन्ट गर्नुभएको छ, टिचरहरूले पनि एक खालको चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यही अन्तर्गत उहाँहरूको मेहनत पनि अगाडि बढिरहेको छ। तर फेरि टिचर हेड टिचरको मात्रै दायित्व पनि छैन त्यसमा, उहाँहरूको मूल भूमिका हो। ड्राइभिङ सिटमा उहाँहरू भएको कारणले उहाँहरूको मूल भूमिका हो। तर सहयोग गर्ने भूमिका नियमित रूपमा विद्यालय पठाइदिनु पर्यो अभिभावकज्यूहरूले। अभिभावकले विद्यार्थी नपठाए कसलाई पढाउने होइन, नियमित रूपमा पठाइदिने ड्युटी। अनि बच्चाले चाहिँ मोबाइल खेलेर बसिरहेको छ कि होमवर्क गरेर बसिरहेको छ भन्नेको कुराकानी हेरिदिने कुरा, अर्थात् चाहिँ सिकाइमा ऊ कतिको तल्लीन भएको छ, कति डेडिकेटेड भएर लागेको छ भन्ने कुरा अभिभावकले हेरिदिनु पर्यो। अनि विद्यार्थी आफैले म यो लेभलमा पुग्छु भनेर उसको आफ्नो टार्गेट सेट गरेर अगाडि जानु पर्यो भनेर यो त्रिपक्षीय संयोजनलाई मिलाएर हामी माथिबाट सपोर्ट गरिराखेका छौँ। अर्थात् हामीले चाहिँ नगरपालिकाबाट उहाँहरूलाई कुन चाहिँ कुरामा, रिसोर्समा अर्थात् चाहिँ टिचरमा या कुनै कुनै पनि कुरामा चाहिँ टेक्निकल सपोर्ट चाहियो भने पनि हामी स्कुललाई टेक्निकल सपोर्ट गर्छौँ। तर मूल रूपमा चाहिँ विद्यार्थीलाई सफल बनाउने दायित्व, सफल बनाउने त्यो अभियानको फ्रन्ट लाइनमा चाहिँ स्कुललाई नै चाहिँ राखेर हामी अगाडि बढेका छौँ। र त्यसो गर्दाखेरि हामी के गर्छौँ होइन, के हुन्छ त भन्दाखेरि फाइनल्ली यो फेल भन्ने या एनजी भन्ने चिजको कारणले मान्छेले ज्यान गुमाउनु पर्ने, मान्छेले मेन्टल चाहिँ टर्चर भोग्नुपर्ने, मानसिक तनावमा चाहिँ नि बस्नुपर्ने, म त फेल भएँ, मैले सकिनँ, म जिन्दगीको असफल मान्छे भनेर त्यो खालको डिप्रेस्ड मानसिकतामा बस्नुपर्नेबाट हामी माथि उठाउन खोजिराखेका छौँ। यो विद्यार्थी मैत्री कोणबाट अगाडि बढिराखेका छ। विद्यार्थीको जिम्मेवारीलाई किटानी गरेर हामीले विद्यार्थीको कमिटमेन्टसहित चाहिँ लिएर अगाडि बढेका छौँ र जानुपर्ने दिशा पनि त्यही हो। किनभने हामी विद्यार्थीलाई सफल गर्नलाई पो स्कुल हो त। टिचर किन टिचर भयो भन्दा विद्यार्थीलाई सफल बनाउनलाई हैन। 40 जना पढेको भएको क्लासमा 20 जना पास भए, 22 जना पास भए, अरू 18 जनाको ड्युटी मेरो होइन भन्ने हो भने त्यो चाहिँ त्यो सही जिम्मेवारिता पनि भएन, एकाउन्टेबिलिटी पनि भएन, अर्थात् चाहिँ त्यसको उत्तरदायित्व पनि चाहिँ भएन। त्यसैले मैले 40 जना विद्यार्थी पढाउँछु भने 40 जनालाई सफल बनाउँछु, न्यूनतम स्तरमा पुर्याउँछु, अधिकतम स्तर भनेको छैन, 35को स्तरमा पुर्याउनै पर्छ। 65 त त्यहाँ अझै ग्याप बाँकी छ नि त। 100 हो सिकाउनु पर्ने, 100 सिकाउनु पर्नेमा 65 चाहिँ बरु अहिलेलाई कम्प्रोमाइज भयो, 35को लेभलमा हामी सबै बालबालिकालाई पुर्याउँ। सबै त्यसका लागि विद्यार्थी, शिक्षक, अभिभावक र अरू सम्बद्ध चाहिँ सरकारवालाहरू कम्मर कसेर लागौँ भन्ने मलाई त्यही मेरो आह्वान हो, त्यही मैले भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much.